सुशीला कार्कीको सरकार क्रान्तिबाट बनेको सरकार होइन, यो नेपाली जनताको भ्रान्तिबाट बनेको सरकार हो। अनि अर्को एउटा कुरा नेपाली जनताहरूलाई के लागिरहेको छ भने मैले ओली ढालेँ, अर्थात् धेरैलाई ओली ढलेको हो भन्ने लागिरहेको छ, तर वास्तवमा ओली ढलेका होइनन्। यो चुच्चे नक्सा ढलेको हो र यो देशको आत्मा गौरव र स्वाभिमान ढलेको हो। यो कुरा बुझ्न जरुरी छ। जुन दिन हामीले ओली ढाल्ने भनेर देशलाई तहस नहस बनायौँ, त्यो अर्काको इसारा थियो भन्ने कुरा बुझ्न जरुरी छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, मेरो एउटा बहुला काका छन्, यिनी भन्छन् म त मेरो लागि मोदी प्रधानमन्त्री हो। यस्तो रिस उठ्छ सम्झिँदा, यति रिस उठ्छ कि गोजीबाट पिस्तोल झिकेर यिनको निधारमा टीका लाउने ठाउँमा हान्दिन मन लाग्छ। त्यो मान्छे मलाई मेरो देश चाहियो भन्ने मान्छे त्यो नेपालको लागि खतरा होइन, त्यो चीनको लागि खतरा हो। तर नेपालको लागि खतरा त्यो हो जो भन्दैछ ए ओली मा तेरो देश खतम भयो, हेर तेरो देश मैले खतम पारेँ भनेर जो कराइरहेको छ, त्यो रक्तबीज, त्यो देशद्रोही, त्यो जनद्रोही हो, त्यो पापी हो। त्यो यो देशको लागि, नेपालको लागि खतरा हो। त्यो चाहिँ खतरा हो। हामी खतरा कुन हो भनेर, कुन बढी खतरा हो भनेर चिन्न पनि जरुरी छ। मेरो देश चाहियो भन्ने भन्दा म मेरो देश खतम पार्छु भन्ने खतरनाक छ। यो बुझ्न जरुरी छ। र यस्ता रक्तबीजहरू यो देशमा जतासुकै छन्, जतासुकै रक्तबीजहरू घुमिरहेका छन् र यो देशको राष्ट्रियतालाई कमजोर पारिरहेका छन् र एउटा मानक बनाउन खोजिरहेका छन्। यो देश त इन्डियामा मिसाइदिए पनि हुन्छ, यो देशका नेताहरूले चलाउन सकेनन् भनेर यिनीहरू यो नेपाली जनतामा एउटा विचार सम्प्रेषित गरिरहेका छन् जुन आयातित विचार हो। यस्ता राष्ट्रद्रोहीहरूलाई, यी पश्चिमाद्रोही हुन् या इन्डियाका दलाल एजेन्टहरू हुन्, यिनीहरूलाई खोजी खोजिकन यिनीहरूको छाला काटेर यिनीहरूलाई सिद्ध्याउनुपर्छ। र यस्ता दुष्ट एजेन्टहरूलाई पत्ता लगाएर यदि अब बन्ने राष्ट्रवादी सरकारको म गृहमन्त्री भएँ भने म यस्ता एजेन्टहरूलाई खोजी खोजिकन टुँडीखेलमा लगेर उभ्याउनेछु र जनतालाई ढुङ्गा हान्न लगाएर यिनीहरूलाई सिद्ध्याइदिनेछु। यस्ता पापीहरूलाई यो देशमा बस्ने कुनै अधिकार छैन। यी दुष्टहरूले यो देश खरानी बनाउनेछन् र त्यो खरानीको व्यापार गर्न हिँड्नेछन्। यो बुझ्न जरुरी छ। त्यसकारण राष्ट्रवादी शक्ति कमजोर शक्ति हो भनेर, राष्ट्रवाद कमजोरीको कुरा हो, यो लडाइँ लगाउने कुरा हो भनेर हामीलाई उडाउन खोज्नेहरूले यो देश बेचिरहेका छन्। यो हामीले नेपाली जनताहरूलाई बुझाउन सकिरहेका छैनौँ। देशको महत्त्व त्यो बेला हुन्छ जुन बेला तिमी संसारबाट लखेटिन्छौ, त्यो बेला तिमीसँग तिम्रो देश भएन भने के हुन्छ? तिमी दुनियाँमा देश गुमाएकाहरूलाई गएर सोध, अनि थाहा पाउनेछौ तिमीले। देशको महत्त्व अहिले तिमीले बुझेका छैनौ, किनभने तिमीले देश फोकटमा पाइरहेका छौ। हामीलाई त लाग्छ तेरो देश खत्तम भयो भन्ने त्यो रक्तबीज, त्यो राक्षस, त्यसले ओलीलाई घृणा गरिरहेको हो जस्तो लाग्छ। तर मेरा साथीहरू हो, होइन, त्यो यो देशलाई घृणा गर्दैछ, किनभने त्यसको मनमा यो देशप्रति घृणा रोपिदिएको छ कसैले। एउटा देशमा एउटा कोही नेताले भ्रष्टाचार गर्यो भनेर यो देश खत्तम पार्छु भनेर हिँड्ने कति पापी हो, कति दुष्ट हो। र त्यो दुष्ट जो आफ्नी आमालाई बलात्कार गराउनको लागि गुन्डाहरू ल्याइरहेको छ, त्यो दुष्टलाई तपाईँ चिन्नुहोस्, बेलैमा चिन्नुहोस्। त्यसकारण अब हामीले राष्ट्रवादी शक्ति, को राष्ट्रवादी हो, को यो देशलाई माया गर्छ, त्यो पनि चिन्न जरुरी छ। केही मान्छेहरू त विदेशी दलाल होस्, त एजेन्ट होस् भनेर मलाई भन्ने गर्छन्, मलाई लेख्ने गर्छन्। दुष्ट हो, तिमीहरूले मलाई चिनेका छैनौ। यो मेरो रगतमा, मेरो नसा नसामा रगत होइन, यो देशको राष्ट्रभक्ति बग्छ। म तिमीहरूलाई बताइदिन चाहन्छु। पनि अटल छ, मेरा विचारहरू सधैँ अटल र नियमित छन् भन्ने कुरा पनि म बताउन चाहन्छु। म यो देशलाई स्वाभिमान उठाउनको लागि शक्तिशाली सेना बनाउनुपर्छ, अत्याधुनिक र व्यावसायिक शक्तिशाली सेना र सुरक्षा संयन्त्र पनि त्यस्तै चुस्त बनाउनुपर्छ भन्ने मान्छे हुँ। सेना रहुन्जेल, यो देशको सेना शक्तिशाली रहुन्जेल कहिल्यै पनि कुनै पनि देशले यो देशको स्वाभिमानमाथि बलात्कार गर्न सक्दैन। म यो विश्वास गर्छु।